भयो? निराश देखिन्छस् त। आज के भयो कलेजमा?
केही भएको छैन मम्मी।
भन्न भन्, के भयो?
केही भएको छैन।
ए जान त, मेरो लागि एक गिलास पानी लिएर आइज त, कस्तो तिर्खा लागेको।
मम्मी पानी।
Thank you छोरी, बस यता। तिमीलाई के लाग्छ यो ग्लासमा पानीको तौल कति छ होला छोरी?
धेरै छैन होला मम्मी।
हो नि, वास्तवमा यसको तौल कति छ भन्ने कुरा भन्दा पनि यसलाई म कति लामो समयसम्म समातिराख्छु भन्ने कुराले फरक पार्छ। जस्तै अब मैले यसलाई एकछिन मात्रै समातेँ, एकैछिन समातेँ भने मलाई केही पनि भारी लाग्दैन, र मैले यसलाई अलि बेर समातेँ भने मेरो हात दुख्न थाल्छ, र मैले यसलाई घन्टौँसम्म यसरी समातिराखेँ भने चाहिँ यसले मेरो हात नै पक्षघात भयो जस्तो बनाउँछ, सुन्न भयो जस्तो बनाउँछ, निदाएर आउँछ र म केही पनि गर्न नसक्ने हुन्छ अब यो हातले। वास्तवमा यसको तौल बढेर जाने त होइन, तर जब म यसलाई समातिराख्छु यो मलाई भारी लाग्न थाल्छ, म भारी महसुस गर्न थाल्छु। वास्तवमा हाम्रो जीवनको चिन्ता र फिक्रीहरू पनि यस्तै हुन्। यदि हामी एकैछिनको लागि तनावमा हुन्छौँ, चिन्ता गर्छौँ भने त्यसले केही पनि फरक पार्दैन छोरी, किनकि त्यो सामान्य हो हामी सबैको लागि। र यदि मैले एक दुई घन्टासम्म चिन्ता गर्छु, फिक्री गर्छु भने बिस्तारै त्यसले मलाई हानि पुर्याउन थाल्छ, होइन? र यदि हामीले त्यही चिन्ता फिक्री रात दिन गर्छौँ, एकदमै तनावमा हुन्छौँ भने त्यसले पनि हामीलाई जीवनमा पक्षघात भएको जस्तै महसुस गराउँछ र हामीलाई लाग्छ कि म अब जीवनमा केही पनि गर्न सक्दिनँ, मबाट अब केही हुन्न, यस्तो महसुस हामी गर्न थाल्छौँ। त्यसैले हामीले हाम्रो जीवनमा ग्लासलाई तल राख्न कहिले पनि बिर्सनु हुँदैन छोरी, किनकि चिन्ता र फिक्रीले कहिले पनि फाइदा गर्दैन र समाधान पनि कहिल्यै ल्याउँदैन। बरु ईश्वरले हाम्रो निम्ति राख्नुभएको असल योजनाहरूबाट हामीलाई वञ्चित गर्छ। त्यसैले हामीले जीवनमा त्यो भारी चिन्ता फिक्रीलाई लिएर, तनावलाई लिएर हिँड्न हुँदैन। बरु हामीले सबै कुरा ईश्वरको हातमा राख्नुपर्छ, किनकि परमेश्वरको वचनले भन्छ कि उहाँले हाम्रो सबै कुराहरू जान्नुहुन्छ, हाम्रा चिन्ता र फिक्रीहरूलाई बुझ्नुहुन्छ र उहाँले हाम्रो वास्ता गर्नुहुन्छ, किनकि उहाँले हामीलाई धेरै प्रेम गर्नुहुन्छ। त्यसैले हामीले सबै कुरा उहाँको हातमा राख्नुपर्छ र उहाँले हामीलाई सम्हाल्नुहुन्छ। निराश हुन हुँदैन है त। ल अब हामी प्रार्थना गरौँ।